ओके, आजको भिडियो चाहिँ अलिक डिफ्रेन्ट तरिकाले मैले सुरु गर्दैछु साथीहरू। अनि म छु अहिले धरान 18 बुद्ध चोक भन्ने ठाउँमा। यहाँ आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ होटल यहीँनिर छ, साथसाथै मेरो रोग पत्ता लगाउनलाई पनि हो। र म चाहिँ अब जाँदैछु घोपा क्याम्पनेरी, देख्न सक्नुहुन्छ। र घोपा क्याम्पबाट निस्किसकेपछि म भाटभटेनी पनि घुम्नेछु, धरानको भाटभटेनी। र त्यस पछाडि भाटभटेनी घुमिसकेपछि म धरानमा रहनुहुने एकदमै ठुलो हाम्रो नेपाली युट्युबरसँग पनि आज मेरो फर्स्ट मिटअप हुनेछ। कस्तो हुनेछ, के हुनेछ, यो सबै तपाईँहरूले यो भ्लगमा थाहा पाउनुहुनेछ। भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आश गरेको छु। ल त अब भ्लग सुरु गरौँ है त। अलराइट साथीहरू, म चाहिँ यहाँभित्र आइसकेँ है। सो अब चाहिँ गएर म साइकेट्रिक डक्टरसँग भेट्छु र त्यस पछाडि के के गर्नुपर्ने हो, के के हुन्छ त्यो एकछिनमा म तपाईँहरूलाई बताउनेवाला छु। किन भन्दाखेरि यहाँभित्र चाहिँ भिडियो बनाउनु दिँदैन है। सो अनि मेरो मम्मी चाहिँ अलरेडी आइसक्नु भएको छ अगाडि नै, किन भन्दाखेरि बिल काट्ने चाहिँ एकदमै भिड हुन्छ। सो त्यही भएर मम्मी चाहिँ बिल काट्नलाई अगाडि आइसक्नु भएको छ। म चाहिँ जस्ट भर्खर आउँदैछु उठेर। सो गाइज, बाँकी भ्लग अब एकछिनमा भेटेर है त।
2 hours later.
Hello and नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ धेरै दिन पछाडि नयाँ भ्लगमा है। अनि म चाहिँ छु आज धरानमा, हर्क साम्पाङको सिटीमा छु है। सो एकदमै देख्न सक्नुहुन्छ क्लिन लागिरहेको होला, मौसम पनि एकदमै राम्रो छ। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि भाटभटेनी जाँदैछु, सानो सामान किन्नुपर्ने छ, हेरौँ त्यो सामान पाउँछ पाउँदैन। अनि म चाहिँ हिजो अस्तिको दिन आएको थिएँ यहाँनिर। सो मलाई चाहिँ एउटा रोग लागिरहेको थियो, आजभन्दा लगभग 4-5 वर्ष अगाडि उता दुबई हुँदैखेरि लागेको थियो। त्यो रोग चाहिँ मलाई थाहा नै थिएन के रोग हो कस्तो हो भनेर, तर कहिले कहिले मलाई अब त्यो बिरामीले साह्रो पार्थ्यो क्या। सो आज चाहिँ अब बल्ल गएर मलाई थाहा भयो त्यो रोग चाहिँ एउटा एन्जाइटी भन्ने रोग रहेछ। र यो एन्जाइटी भन्ने रोग चाहिँ कस्तो हुन्छ भने मान्छेलाई फिजिकली पनि लाग्छ र मेन्टली पनि लाग्छ, र मलाई चाहिँ मेन्टली एन्जाइटी लागेको रहेछ। सो त्यही भएर चाहिँ त्यसैको कारणले चाहिँ त्यसैको सिम्टमहरूले चाहिँ मलाई कहिले कहिले साह्रो पार्दो रहेछ। सो त्यही भएर मैले अहिले चाहिँ अब दबाई लिइसकेको छु र डक्टरले दिएको दबाई खाइसकेपछि अहिले देख्न सक्नुहुन्छ मलाई अलिकति फुर्ती पनि आएको छ, जोस पनि आएको छ। अब तपाईँहरूले सोध्नुहुन्छ तपाईँ किन भ्लगहरू मजाले हाल्नुहुन्न, रेगुलर किन कन्टेन्टहरू दिनुहुन्न, भ्लगहरू हाल्नुहुन्न भनेर सोध्नुहुन्छ कसै कसै तपाईँहरूले मलाई माया गर्नुहुनेहरूले। सो त्यही नै हो, अब मनै लाग्दैन क्या, त्यो एन्जाइटीको एउटा सिम्टम चाहिँ त्यस्तो हुँदो रहेछ क्या, आफ्नो जाँगर नचल्ने, आफूले गर्दै गरेको काममा इच्छा नजाग्ने त्यस्तो हुँदो रहेछ। मैले सबै डक्टरहरूलाई सोधिसकेँ। अनि यो रोग चाहिँ अब के निकै हुँदैन, मैले लाइफ टाइम दबाई खानुपर्छ भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने लगभग 2 वर्षदेखि लिएर 3 वर्ष दबाई खानुपर्छ अनि थेरापीहरू पनि गर्नुपर्छ, त्यस पछाडि बिस्तारै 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 आफै ठिक हुँदै जान्छ भनेर भन्नुभएको छ। सो I hope कि मलाई ठिक होस्, सबैजनाले भगवान्लाई प्रार्थना गरिदिनु होला मेरो लागि। अनि म चाहिँ अहिले अब भाटभटेनी जाँदैछु होइन। अब भाटभटेनीमा गएपछि चाहिँ अनि अर्को कुरा के हो भन्दाखेरि म अहिले यो धरानको बुद्ध चोक वडा नम्बर 18 मा छु। अनि यो के भन्छ तपाईँहरूलाई थाहा होला, हाम्रो युट्युबर भ्लगर जे भने पनि एमटिभी अनिस यहाँ एकदमै नजिकै हुनुहुन्छ। अहिले मदेखि म मेरै छेउछाउमा हुनुहुन्छ भनौँ न, मदेखि लगभग 1 किलोमिटर टाढो पनि हुनुहुन्न क्या। सो त्यही भएर उहाँलाई पनि म भाटभटेनी घुमिसकेर निस्केपछि भेट्छु भनेर एकचोटि कल गर्छु। अब हुन्छ भेटौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यसै पछाडि थाहा हुन्छ। सो भ्लग चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ म भाटभटेनी खुरुखुरु जान्छु है त साथीहरू। ओके साथीहरू, देख्न सक्नुहुन्छ म ठ्याक्कै अहिले धरानको भाटभटेनी अगाडि आइपुगेँ है। सो अब म भित्र जान्छु, हेरौँ सेक्रेटरीले क्यामेरासँग जानु दिन्छ दिँदैन त्यो कुरा पनि थाहा हुन्छ है। सो सेक्रेटरी चाहिँ यहीँ बाहिर त्यहाँ परतिर बाइकहरू मिलाउँदै हुनुहुन्छ। Let's see के भन्नुहुन्छ, रोक्नुहुन्छ कि हुन्न। सो मलाई चाहिँ सानो सामान चाहिएको छ र त्यही भएर आएको, र फर्स्ट टाइम पनि हो यो मेरो भाटभटेनी चाहिँ। Let's see अब म भित्र छिर्दैछु। यहाँ मैले यताउता कहीँ त देखेको छुइनँ क्यामेरा not allowed भनेर, कुकुर बिरालोहरू चाहिँ not allowed भनेर देखाएको रहेछ। सो यस्तो छ भाटभटेनी यहाँको है त। अब यहाँ हेरौँ पाइन्छ पाइँदैन। दाइ के भन्छ यो इलेक्ट्रोनिक पाउने ठाउँहरू चाहिँ कहाँ छ? सेक्सन होला नि त होइन?
इलेक्ट्रोनिक माथि 4मा।
हजुर, 4 फ्लोरमा हो। म डाइरेक्ट जानु पऱ्यो। सो सिँढीबाट गइदिउँ न एक तला चाहिँ होइन। सो केही पनि भन्नु भएन, म चाहिँ क्यामेरा बन्द गर्नु भन्नुहुन्छ कि जस्तो लागेको थियो, तर केही भन्नु भएन। सो काठमाडौँमा चाहिँ मलाई भनेको थियो है, काठमाडौँको भाटभटेनीमा चाहिँ म जाँदाखेरि क्यामेरा लानु पाउँदैन भन्नुभएको थियो। सो यहाँ चाहिँ भन्नु भएन होइन। सो इलेक्ट्रोनिक्स अब सामानहरू पाउने ठाउँ चाहिँ 4th फ्लोरमा रहेछ। हामी डाइरेक्ट 4th फ्लोरमा जान्छौँ। त्यहाँबाट ओहो यो एस्केलेटर बिग्रेको छ कि के हो, ए बन्द चाहिँ भएको रहेछ।
सो सरर ल म अहिले माथि जाँदैछु, हेरौँ बिचबिचमा म तपाईँहरूलाई देखाउँछु मैले किन्ने सामान पाउँछ पाउँदैन पहिले त्यो चाहिँ हेरौँ है त। ओके, सो म चाहिँ अहिले फोर्थ फ्लोरमा आइसकेँ। Let's see के के रहेछ, के के पाउँदो रहेछ हेरौँ है। अब मलाई चाहिएको भनेको इलेक्ट्रोनिक्स एउटा सामान चाहिएको छ, तर पाउँछ पाउँदैन पहिले म भेट्छु, अनि भेट्छु कि भेट्दिनँ पहिले अनि मात्रै खिच्छु है त। फोर्थ फ्लोरबाट चाहिँ यस्तो देखिन्छ है धरानको सिनहरू, एकदम दामी, माथि डाँडा देख्न सक्नुहुन्छ। So guys, I am not lucky person because मैले खोजेको सामान पाइएन। तल फर्स्ट फ्लोरतिर छ कि भन्ने कुरा चाहिँ गर्नुभयो यहाँनिर दाइले। अब हेरौँ। यो फोर्थ फ्लोरमा चाहिँ सबै इलेक्ट्रोनिक सामानहरू रहेछ, लाइक हुन्छ नि फ्रिज, टिभीहरू, वुफरहरू, अनि अरू कार्पेट सार्पेट के केहरू पनि रहेछ। अनि यो थर्ड फ्लोरमा यसमा सबै ओढ्ने ओछ्याउनेहरू, कपडाहरू, जुत्ताहरू रहेछ है। सो यो अहिले म थर्ड फ्लोरमा छु। यहीँ भर्याङबाटै जानु पऱ्यो, बिचराहरूको बिजुली किन नाश गरिदिनु यार, एस्केलेटर चल्दाखेरि कति बिजुली खान्छ होला। सो यो तलतिर सेकेन्ड फ्लोर कि फर्स्ट फ्लोर हो, यो सेकेन्ड फ्लोर होला, सेकेन्ड फ्लोर रहेछ। यहाँ पनि, यहाँ चाहिँ कपडा पसलहरू, सबै कपडाको सेक्सन रहेछ। यो चाहिँ के को पसलहरू भने यार मैले भाटभटेनीको बेइज्जत हुन्छ फेरि। यो देख्न सक्नुहुन्छ, यो ताउलीहरू, कपडाहरू सबै पाउने रहेछ। अब यो तल चाहिँ फर्स्ट फ्लोर है त। सो पहिले खोज्छु मेरो सामान, पाउँछु पाउँदिनँ है त। यता तल छ भन्ने कुरा त गर्नुभयो, हेरौँ। फर्स्ट फ्लोरमा चाहिँ सबै मिक्स सामानहरू रहेछ है, टोयहरू पनि रहेछ, अनि के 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 हो सबै विदेशको जस्तो यहाँ चाहिँ मिक्स गरेर राखेको रहेछ। अब हेरौँ मैले खोजेको सामान चाहिँ पाउँछु पाउँदिनँ यहाँनिर। आमा भर्खर नुहाएर आएको, कपाल त फुरुरु उडाइन्छ त एसीले त। कता चाहिँ छ कि छैन हो यार, हुनुपर्ने जस्तो लागेर बाहिर लोकल मार्केटतिर पनि खोजेको पाउँदै नपाएर यहाँ भाटभटेनीमा चाहिँ छ कि जस्तो लागेर आएको, सो देख्दिनँ त यार। Let's see, पहिले खोज्छु है, दुई तिनचोटि भइसक्यो भनेको। अब चाहिँ म पहिले भेटे पनि नभेटे पनि अनि त्यहाँबाट तपाईँहरूसँग म भेट्छु है त। सो स्याड गाइज है, मैले खोजेको सामान चाहिँ पाएन के। अब म अनिसलाई फोन गरिहेर्छु है, मेरो लुङ्गालाई। अब फोन उठाउँछ उठाउँदैन, उसले उठाएर ल आउनु भन्यो भने अनि म अनिसको सपतिर जान्छु। सप मतलब बाइसाइकलको सपतिर, फेरि त्यो मरेको सपतिर नभन्नु नि, फेरि मार्ला नि।
अबे साले।
ओके, म यहीँ उभिएर फोन गरिहेर्छु। मैले नम्बर पनि लिइसकेको छु, म तपाईँहरूलाई जस्ट देखाउन चाहन्छु, तर नम्बर चाहिँ म देखाउँदिनँ, किन भन्दाखेरि अब देखाउँदा नि हुन्छ, तर उसले सोसल मिडियामा राखेको छ। म यहाँ लाउँछु ल फोन, हेरौँ ल उठाउँछ उठाउँदैन। लाउड स्पिकरमा राखेको छु, यहाँनिर देखिएको छ कि छैन। ला डाइरेक्ट टटट गर्छ त यार, के हो यार, फोनै लाग्दैन त यार त्यो नम्बरमा त। ल मायाका, यो नम्बर उसले लक गरिसकेको छ कि ब्लक गरिसकेको छ कि क्या हो, फोनै लाग्दैन हौ, केही पनि भन्दैन, डाइरेक्ट काटिन्छ त यार। एकचोटि डाइरेक्ट गइ हेरौँ कि क्या हो, फेरि डाइरेक्ट गएर भरे भेटिएन भने दुःख मात्रै पाइन्छ है। सो एकचोटि म डाटा तान्ने ब्यालेन्स पनि छैन मसँग, अब के चाहिँ गर्ने होला। उसको यहाँ नजिकै थियो यार, के गर्ने होला हौ, सामान पनि पाइएन। अब कमसेकम अनिसलाई भेट्न पाए त हुन्थ्यो यार। एकचोटि ट्राई चाहिँ म हान्छु है, हेरौँ अब के हुन्छ है त। I am so lucky है। पर हाम्रो होटलबाट चाहिँ कति 690 मिटर देखाएको थियो, तर यो म अहिले यहाँ भाटभटेनीमा आएको छु नि त, भाटभटेनीबाट चाहिँ जम्मा जम्मी 130 मिटर मात्रै देखाउँदैछ भनेपछि यार म अनिसको सपको नजिक नजिकै छु। यहाँनिर देख्न सक्नुहुन्छ, म्यापमा देखिएको छ कि छैन यार, मैले फुल ब्राइटनेस बनाएको छु र पनि देखाएको थिइनँ। अब म थोरै अलिकति अगाडि गएपछि पुग्ने रहेछु। हेरौँ अब यो म्यापले गलत गर्छ कि। हिजो पनि म एउटा यही इलेक्ट्रोनिक सामान नै खोज्दै, मैले तपाईँहरूलाई भन्नै बिर्सेछु, मैले चाहिँ एक्चुअली के खोज्दै थिएँ भन्दाखेरि मैले चाहिँ सोल्डरिङ कि के भन्छ, सोल्डरिङ आइरन नै खोज्दै थिएँ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो मेकानिकहरूले तार टाल्छ नि, त्यो आइरन खोज्दै थिएँ होइन, त्यो पनि नपाउँदो रहेछ क्या यहाँनिर। पाउनु त पाएँ, त्यो कम्बो सेट पाएन क्या, मतलब त्यसमा पेस्टहरू पनि हुन्छ, वायरहरू पनि हुन्छ। सो I hope तपाईँहरू यस्तो अब इलेक्ट्रोनिकमा तपाईँहरूको मन छ भने तपाईँहरूलाई सायद थाहा पनि होला, मैले बुझाइराख्नु पर्दैन। एमटिबी अनिस के यो हो त? होइन, यो त अर्कै साइकल हो, अर्कै साइकल पसल हो यो। सो अब हेरौँ, यहाँबाट 80 मिटर परतिर देखाइरहेको छ यार। दाइ, ओ दाइ, एमटिभी अनिस यता नजिकै छ, कहाँ छ भन्नु त? यहीँ अगाडि हो। ए यहाँ दाइले भन्नुभयो, किनभने यो पनि साइकल पसल हो नि त, यहाँ नजिकै छ अरे। लेसी ओ यार ऊ त्यहीँ हो कि क्या हो, हेरौँ ल। भ्लग बनाउँदै जाउँ कि नबनाइ जाउँ हो, भरे भ्लग बनाउँदा प्राइभेसी हुन्छ। पहिले म उसलाई सोध्छु बनाउनु मिल्छ मिल्दैन, त्यस पछाडि ऊ सायद ऊ पनि छ कि छैन क्या। सो अब लिटरली 60 मिटर छ, 60 मिटर क्या, मतलब 60 पाइला। Okay let's see let's see let's see. मसँग हुनुहुन्छ अहिले, देख्न सक्नुहुन्छ हाम्रो एमटिभी अनिस। म उहाँको सपमा आएको छु है, भेटेर एकदम खुसी लाग्यो। म चाहिँ अब जे जस्तो भए पनि तपाईँको फ्यान हो है, एकचोटि हाई गरिदिनु न त ल,
ल सबैजनाले
सपोर्ट गरिदिनु भनिदिनु न।
माया देखाइदिनु होला उहाँलाई पनि। अब त्यही हो, अरू त के भन्नु है।
तर तपाईँ साँच्चै भिडियोमा भन्दा अलिक यहाँ त मेच्योर देखिनु हुँदो रहेछ क्या, अलिक छिप्पेको टाइपको क्या। भिडियोमा साँच्चै कलिलो देखिन्छ क्या तपाईँ यहाँ?
कसै कसैले त्यही भन्छ, अनि लुते पनि छ रहेछ रियलमा भन्दा
होइन भिडियोमा त्यस्तै देखियो, तर ठिकै छ।
मोटो मोटो देखिन्छ अरे।
धेरै मोटो भएर पनि त्यो रोगै रोग लाग्दो रहेछ क्या।
हो नि।
अनि साइकल चाहिँ यही हो तपाईँहरूको रेन्ट?
साइकल चाहिन्छ भन्ने चाहिँ मेरोमा आउनु होला है यहाँ चाहिँ।
त आउनु पऱ्यो नि यार। अनि यार यो दामी दामी 4-4 लाख 8-8 लाखको साइकल देखाइराखेको हुन्छ त, त्यो के हो, साँच्चै हो?
साँच्चै हो,
महँगै पर्छ नि। मैले त कसम यस्तो साइकल मेरो त त्यो पुरानो टाइपकै छ क्या अझै घरमा साइकल।
यो त नर्मलहरू हो, पछि 65 भन्दा त अर्को उता पल्लो सल्लो छ।
अनि म त त्यहाँ एकछिन भाटभटेनी गएको थिएँ, अनि त्यहाँबाट अनि अब भाटभटेनीबाट निस्केपछि चाहिँ अनि जानु पऱ्यो भनेर। अनि के कतै के चिज चिया सिया खाऊँ न, खाजा साजा कहाँ छ होटल सोटल कतै नजिक छ कि?
त्यस्तो छैन हौ, मैले पनि भर्खर भर्खरै खाएर बसेको होइन।
हो खाऊँ न चिसोहरू केही खाने भने।
ठिक छ, भर्खरै खाएर बसेको यहाँ म एक्लै पनि छु।
ल साथीहरू, अब हाम्रो अनिस अब भाइ नै होला सायद मेरो त होइन।
म भ्लग बनाउनै छोडिसकेँ, मलाई कस्तो अप्ठ्यारो लाग्छ।
साँच्चै यार कस्टम भनेको म होइन, कहिले कहिले त त्यो हजुरको हुन्छ नि त्यो च्यानल ओपन गरेर हेर्छु कि आजभोलि भ्युज डाउन भइरहेछ क्या तपाईँको यार।
मैले टाइमिङ मिलाएको पनि छैन, अनि एउटै बेस बसाएकै छैन क्या यता दोकानले गर्दाखेरि। भर्खरै अस्तिको भिडियो एडिट गर्दै त्यो माथि कञ्चनजङ्घा गएको दिनको
ए एउटा त हाल्नु भएको थियो त, हेरिरहेको थिएँ हिजो।
एक दुईवटा हालेको छु, 6-7वटा छ पार्टहरू चाहिँ एडिट गरेको गरेको टाइमै पाउँदैन।
ए ल साथीहरू एकदमै खुसी लाग्यो। यो मेरो अब लाइफको हुन्छ नि एउटा ठुलो युट्युबरसँग पहिलोचोटि मेरो मिटअप पनि भयो। हामी कहाँ 3000, तपाईँको कहाँ 4000,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
4000 होइन हौ, 4 लाख सब्सक्राइब, 4 लाखभन्दा पनि माथि छ उहाँको। अनि हाम्रो लागि त एकदम ठुलो हो नि त होइन। त्यो सिजलिङ राइनीहरू छ नि, त्यो बहिनीहरू नै हो उनीहरू।
हजुर
उता झन् हाम्रो घरदेखि नजिकै छ क्या, 1-1.5 किलोमिटरको नजिक छ। त्यो भेट्न पाएकै छैन क्या, फेरि अलिकति लाज पनि लाग्छ क्या फिमेलहरूसँग चाहिँ।
त्यस्तै अब
अनि त्यही हो, अब फर्स्ट टाइम धरान आएको बेला चाहिँ जे होस् फर्स्ट टाइम अब मिटअप हुनु पायो, अलिअलि अब नर्भस पनि भयो क्या, के बोल्नु के बोल्नु भइरहेछ, यो साँच्ची हो कि सपना हो जस्तो भइरहेछ। तर जे होस् खुसी लाग्यो है तपाईँसँग भेटेर। अनि अरू के छ विशेषता यहाँनिर साइकलको अलिकति बताइदिनु न त बा, मेरो भ्युवर्सहरू पनि आइहाल्छ कि कतै।
विशेषता त अब के भन्नु, हाम्रोमा अलिकति महँगो पर्छ। महँगो स्टार्टिङ प्राइसहरू नै अलिकति अरू ठाउँभन्दा 2-4 हजार महँगो नै पर्छ, तर राम्रो छ साइकलहरू। तपाईँहरूले अब बुझ्न चाहनुहुन्छ भने आउनु होला, म बुझाइदिन्छु होइन।
भिजिट गर्दा हुन्छ। ठ्याक्कै भाटभटेनीदेखि यता पश्चिम पऱ्यो है, यता भाटभटेनी धेरै छैन हौ, त्यही 200-300 मिटर ओरतिर होला ठ्याक्कै। के पो भन्दो रहेछ यो लाइनलाई त?
पुतलीलाई
पुतली लाइन। पुतली लाइनमा ठ्याक्कै त अब तपाईँहरूले उहाँलाई यति अब टिकटकमा फलो गर्नु भएको छ भने त टिकटकमा पुरै युट्युबमा पुरै उहाँको लोकेसन, उहाँ अरू युट्युबरले जस्तो त्यो प्राइभेसी राख्नु भएको रहेन क्या तपाईँले, त्यही भएर म इजिली आउनु पाएँ र खुसी पनि लाग्यो।
त्यस्तो छैन।
सो अरू त के भन्नु अब होइन, यति नै हो। सपोर्ट चाहिँ गरिदिनु होला, उहाँको सब्सक्राइबरहरूले हेर्दै हुनुहुन्छ भने मलाई पनि सब्सक्राइब गरिदिनु होला, त्यही हो।
ल।
ल साथीहरू, आज भयो मेरो पहिलो मिटअप, त्यो पनि ठुलो युट्युबरसँग है। एक जमानामा त उहाँले पनि अब तहल्कै तहल्कै मचाएको थियो है। अहिले चाहिँ अब उहाँले आफै भन्नुभयो मेरो आजभोलि च्यानल अलिक डाउन भएको छ, म त्यति साह्रो अलिक फोकस गर्न पाएको छुइनँ यो दोकानले गर्दा, साइकलको दोकानले गर्दाखेरि, सो भिडियोहरू अलिक हाल्न पाएको छुइनँ भनेर भन्नुभयो। अनि जे उहाँ चाहिँ म जस्तै रहेछ ठ्याक्कै होइन। यहाँनिर देख्न सक्नुहुन्छ भाटभटेनी त्यहाँ छ भने अनिस भाइको सप चाहिँ यहाँनिर एकदमै नजिकै रहेछ, लगभग भाटभटेनीदेखि ठ्याक्कै उता भानुचोकतिर होइन, यता पश्चिमपट्टि हेर्नुभयो भने ठ्याक्कै आउनुभयो भने, I mean आउनुभयो भने 300 मिटरभित्रमा ठ्याक्कै हाम्रो अनिस भाइको सप रहेछ। अनि एकदमै ठुलो मन भएको, खुल्ला मन, त्यस्तो अब घमण्डी टाइपको चाहिँ रहेन रहेछ। मैले त अब अलिकति अब हुन्छ नि मान्छेहरूले त्यस्तो मान्छेहरूलाई अब त्यो थट्स ल्याइदिन्छ क्या, अब राजकुमार अलिक घमण्डी छ, यो मान्छे अलिक घमण्डी छ, यो युट्युबर अलिक घमण्डी छ भनेर त्यस्तो थट्सहरू ल्याइदिन्छ नि त। अब राजकुमार सायद होला पनि अलिअलि घमण्ड होइन, मैले त भेटेको पनि छैन, अब भिडियो चाहिँ आउँछ नि त उसको बारेमा। तर अनिस चाहिँ त्यस्तो रहेन रहेछ। अनिस भनेको चाहिँ एकदम राम्रो मान्छे रहेछ। भेटेँ पनि अनि एकछिन गफसफ गऱ्यौँ, भिडियो खिच्यौँ है। सो उसले नखिच्नु भनेन, खिच्नु नखिच्नु हाल्नु भन्नुभयो। अनि त्यही हो, अब ठुलो मान्छे, अब मभन्दा भाइ हो हुनु त उमेरले, तर काम भनेको धेरै गरेको छ नि त, आफ्नै अब दोकान खोलेर राखेको छ, आफूले जिन्दगीमा केही गर्न सकेको छैन। अहिले भर्खर आमालाई 5000 पैसा मागेर हिँडेको, अनि खाजासाजा खाऊँ न त भनेर भनेको, अब भर्खर खाना खाएको रहेछ। सो त्यही भएर खाजासाजा चाहिँ नखाऊँ, अरू कुनै बेला खाउँला, आइराख्दा हुन्छ, केही पऱ्यो भने आउँदा हुन्छ भनेर भन्नुभएको छ। सो त्यही नै हो। अब चाहिँ म होटल जाँदैछु, अनि होटलबाट गएर चाहिँ लुगासुगा प्याक गरेर चाहिँ झापा लाग्नुपर्ने हुन्छ घर है। म अस्तिको दिन आइसकेको, अब घरमा पनि बिजोग छ, अब घरमा पनि अब सुँगुर कुखुराहरू हेर्नु पऱ्यो। 1:30 भइसक्यो, अब म लगभग 2 बजीतिर जान्छु, अनि त्यस पछाडि भनेको हेरौँ के के हुन्छ। सो भ्लग चाहिँ हेर्दै गर्नु होला है त। ल त साथीहरू, म अब हिँडिसकेँ यहाँबाट है। अब अगाडि भानुचोकमा गएर बस चढ्छु, अनि मेरो यात्रा भनेको डाइरेक्ट झापासम्म हुन्छ। सो भिडियो हेर्दै गर्नु होला। अब यहाँबाट चाहिँ हजुर उता पूर्व उता झापा माइधार, ल हेर्दै गर्नु होला है त। ल साथीहरू, म चाहिँ यहाँ भानुचोक आएर पनि बसिसकेको छु बसमा है। भर्खरै आइपुगेको, अब केही समय पछाडि बस हिँडाउँछ, यहाँ मान्छेहरू हाल्दैछ। अनि त्यही हो, अब यहाँबाट डाइरेक्ट म घर पुगेपछि मात्रै यो भ्लग एन्ड गर्छु। सो गुरुजी पनि बसिसक्नुभयो, अनि म चाहिँ अगाडिको बसमा बसेको, किन भन्दाखेरि छिटो पुऱ्याउँछ भनेर। हेरौँ, अस्ति आउँदा पनि 4 घन्टा लगाएको थियो, अब जाँदाखेरि कति घन्टा लाउने रहेछ। सो I hope कि छिटो पुऱ्याइदियोस्, किन भन्दाखेरि छिटै घर पुग्नुपर्नेछ। म अस्तिको दिन आएको, 3 दिन भइसक्यो, छोरीको याद एकदमै आइरहेको छ। सो हेर्दै गर्नु होला, म बिचबिचमा तपाईँहरूलाई सिनेमेटिक देखाउँछु है त। अलराइट साथीहरू, फाइनली म घर आइसकेँ, जस्ट भर्खरै आइपुगेको है। अनि त्यही नै हो, तपाईँहरूलाई अब I hope कि यो भ्लग मन पऱ्यो होला। म अनिस भाइसँग मिटअप पनि भयो, हल्का भाटभटेनी पनि घुमेँ र मेरो एन्जाइटीको अब चेकअप गरेर दबाई पनि लिएर आएँ कि I hope मलाई अब निको होस् र मैले अझै राम्रो राम्रो तपाईँहरूलाई भ्लग गरेर देखाउन पाऊँ है। सो त्यही नै हो, अब अर्को भ्लग कहिले आउँछ थाहा छैन होइन, एकदमै अब मनै छैन के भएको भएको, अब त्यस्तै छ। अब दबाईले अब ठिक हुँदै गयो भने अवश्य पनि हाल्नेछु, तर अब यो एन्जाइटी मात्रै नभएर अब घर परिवार पनि पाल्नुपर्छ, त्यही भएर म काम पनि गर्छु है। सो कामको सिलसिलाले गर्दाखेरि चाहिँ म भ्लग बनाउनु भ्याउँदिनँ। सो त्यही हो, मजाले आइपुगेँ। अब अहिले 6:30 जस्तो भइसक्यो है, अबेला अबेला हिँडेको, उताबाट 3 बजीतिर हिँडेको धरानबाट। सो त्यही नै हो, सबैजनालाई thanks for watching यहाँसम्म हेर्दै हुनुहुन्छ भने, र सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अब अर्को भ्लगमा भेट्न चाहन्छु। See you in next vlog है त।